हेलो नमस्ते सबैजनालाई मेरो फुड नेपाल च्यानलमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ लोकल चिकन कसरी पकाउने भन्ने विषयमा चाहिँ म तपाईहरुसँग आइसकेको छु। र सर्वप्रथम त मेरो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ताकि आउने आगामी दिनहरूमा मेरो च्यानलबाट आउने नयाँ नयाँ भिडियो तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ। र आज चाहिँ मैले चिकन यसरी लिइसकेको छु, लोकल चिकन काटेर रेडी बनाइसकेको छु। अनि अदुवा, लसुन, सुकेको खोर्सानी, अलैँची र सिनामन पत्ता चाहिन्छ हामीलाई। यसलाई चाहिँ ग्ल्यान्डर गर्नुपर्ने हुन्छ। र त्यसपछि हामीले चाहिँ रेडी भइसकेको चिकनलाई चाहिँ यसरी पिस पिस बनाएर काट्न सक्नुहुन्छ। यसरी पिस पिस गरेर तपाईँले काटिसकेपछि हामीले साइडमा कराईमा चाहिँ तेल बसाल्नु पर्ने हुन्छ। साइडमा तेल पनि तातिरहेको छ। यसमा चाहिँ हामीले सिनामन पत्ता राख्छौँ, सिनामनको पात। त्यसपछि मासुलाई राख्छौँ। यसलाई चाहिँ मजाले भुट्छौँ, यसलाई चाहिँ एकदम रातो हुने गरेर नुन मात्रै राखेर। अरू मसलाहरू राख्यो भने सबै मसलाहरू टाँसिन्छ, त्यो कारणले गर्दा नुन मात्रै राखेर पकाएको छु। त्यसपछि हामीले प्याज पनि राख्छौँ अलिकति ब्राउन भइसकेपछि। अदुवा, लसुन, सिनामनको बोक्रा, खोर्सानी मैले चाहिँ पिनेर राखेको छु, अहिले एकछिनमा राख्छु। यसलाई चाहिँ अझै पाक्न दिनुपर्ने हुन्छ। यस्तो कलर आइसकेपछि मैले त्यो मसला चाहिँ जुन ग्ल्यान्डर गरेर राखेको छु त्यो राख्छु। मैले यसैमा चाहिँ जिरालाई चाहिँ पिन्न पाएको भए अझै राम्रो हुन्थ्यो, मसँग जिरा थिएन, त्यो कारणले गर्दाखेरि मैले जिराको चाहिँ धुलो युज गर्छु। यसरी पाकिसकेपछि मैले अब एकछिनमा चाहिँ टमाटर राख्छु। टमाटर काटेर राखिसकेको छु मैले। जिराको धुलो राखौँ पहिला हामीले, थोरै मात्रै जिराको धुलो चाहिँ गनाउँछ, त्यो कारणले गर्दाखेरि थोरै मात्रामा राखे हुन्छ। पिनेको भए अझै राम्रो हुन्थ्यो। टमाटर पनि काटेर राखेको थिएँ, यो टमाटर पनि राख्छु। यो टमाटर राखिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ एकछिन मजाले पकाउँछौँ, पाक्ने गरेर पकाउँछौँ छोपेर, एकदम टेस्टी हुन्छ यो टमाटरको भित्रसम्म भिज्ने भइसकेपछि। आज चाहिँ मैले लोकल चिकन बनाएँ हैन, तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले चाहिँ पनि तपाईको घरमा चाहिँ यस्तो बनाएर खान सक्नुहुन्छ। यतिन्जेलसम्म मेरो च्यानललाई हेरिदिनु भयो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। मेरो च्यानलमा जोडिरहनको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आगामी आउने दिनहरूमा मैले कस्तो भिडियो लिएर आउँदाखेरि राम्रो हुन्छ सल्लाह सुझाव दिनुहोला। Thank you so much मेरो च्यानललाई हेरिदिनु भयो।